जन्मिने बित्तिकै म पुगेँ होइन, बाहिर निकालेँ होइन,
होइन, मैले जस्ट जोक होइन, त्यही त जस्ट जोक गरेको।
तपाईँ अगाडि पुग्नुभयो एलिजा भन्दा।
बनाइदिनु पर्यो, मेरो हात हालिदिनु पर्यो भनेर एरिकाको अहिलेको माग मसँग। आज मैले पहिलोपटक तपाईँहरूसँग खुलासा गरेको छु।
मलाई पनि एकदमै खुसी,
धेरै मान्छेले मलाई सोध्नुहुन्छ होइन, अब एरिकाको हात कसरी हाल्नुभयो, कसरी हाल्दै हुनुहुन्छ, के गर्दै, र त्यो सोमा गइसकेपछि जुन किसिमको त्यहाँ प्रस्तुति भएको छ त्यसलाई म नेगेटिभली हेर्दै हेर्दिनँ है।
एकदमै सम्झिनु। को मान्छेको आलोचना कसरी गर्ने र कतिसम्म गर्नुपर्छ, एउटा लिमिट हुनुपर्छ कमल सर। उहाँहरूले चाहिँ हाँसोको पात्र बनाउनु भयो, ठिकै छ, केही छैन। सबैजना ऋषि धमला जस्तो सहनशील मान्छे हुँदैन, त्यति मात्रै भन्न खोजेको आफै।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
पड्काउ पड्काउ।
All of you जोर से बोलो।
बलिसक्यो
बलिसक्यो।
बलिसक्यो।
यो किन माथि आउँदैन क्या हो?
खोइ त नाइफ।
खोइ त पड्काएको।
ए
अहिले केक खाँदा प्लास्टिक हुन्छ, सबैलाई असर गर्छ।
अलि यस्तो तासेर ल अब काट नाइफ।
नाइफ है चक्कु यहाँ त
चक्कु।
यता बस्यो नि यता।
बस्नु बस्नु।
छैन।
खै त नानी, खै त
ठाकुर सर।
ऊ त बसेर भेट ऊ पहिला।
Happy wala birthday to you. Happy wala birthday to you. Happy birthday to you.
Happy birthday to you.
त्यो मम्मीलाई
पेपर कुट्ने पेपर ल्यायो हुन्थ्यो
Happy birthday.
त्यो
मामुलाई खोइ त।
मामुलाई खुवाइछ ल।
मामुलाई खुवाउनु,
न्याप्किन कहाँ छ त? न्याप्किन
गालामा लगाइदियो, गालामा
सबलाई खुवाइदेऊ, सबलाई खुवाइदेऊ, ड्याडीलाई खुवाइदेऊ, ड्याडीलाई खुवाउनु।
भाउजू, न्याप्किन चाहिन्छ।
ओ
दिदीलाई, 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 फुपू दिदीलाई,
ल खुवाइदिन्छु खुवाइदिन्छु।
आमालाई।
आमा खानुहुन्न?
ए
भाइलाई खोइ त।
भाइलाई खुवाऊ।
अहिले बुवालाई बुवालाई
प्लास्टिक लाग्ने रहेछ।
भाइलाई खुवाऊ, भाइलाई, छोरी खाऊ।
भाइलाई ल भाइ। ऊ त फेरि खाँदैन, आफै आउला।
ल ओके, ल ह्याप्पी बर्थडे।
एकछिन आफै खान्छ।
के आँखा पऱ्यो।
ओके ऋषि सर, आज चाहिँ अलिक चाँडो हो घरमा कि के हो?
हजुर
फोटो नबिगाड।
हो र? ए सरी।
चाँडो कि ढिलो आउनुभयो ऋषि सर आज?
ए ठाकुर सर, ए म आज सो चलाएँ नि त 1 घन्टा 8 देखि 9।
आज हतारमा सो चलाउनु भयो कि छोरीको बर्थडे भनेर चाँडो आउनु भयो कि के हो?
छोरीको बर्थडे भनेर समयमा व्यवस्थापन गरेर आएको होइन।
हामीलाई त धेरै बेर कुराउनु भयो।
कोही दिन त म 11 बजी आइपुग्छु,
लास्ट टाइम त 12 बजी पनि आउनु भएको थियो अरे।
11:30 12, 12 बजी। तर आज त 9:30 बजी आइपुगेँ होइन, त्यो त राम्रो कुरा।
9:30 होइन, 9:45मा।
9:45तिर आउने।
छोरीको जन्मदिन आज के भन्नुहुन्छ?
अब एरिका 5 वर्ष पुगेर 6 वर्ष लागिन आजबाट। र एरिका चाहिँ एकदम साँच्चीकै मलाई माया गर्ने छोरी हो। र एरिकाले क्यानाडा हुँदा पनि मलाई फोन गरेर के छ बाबा, म आउँदैछु तपाईँलाई माया गर्न भनेर भन्छन्। अनि धमला सम्बन्धी गीत गाउँछिन्, जनता जान्न चाहन्छन् भनेर मेरो छोरीले प्रत्येक दिन भन्छन्, नेताज्यू बताइदिनुहोस् देश कता भनेर। त्यसै गरी उनीमा सबै कुराहरूको छ नि, अब 5 वर्ष पुगेको छोरीमा पनि सबै कुराहरू म देख्छु क्या, परिपक्वता, बोल्ने कला। त्यसैले गर्दाखेरि अब बिहा गरेको अस्ति भर्खरै लाग्छ, छोरी यत्रो भइसक्यो हेर्नु त।
बिहे गरेको बेलालाई कसरी सम्झिनुहुन्छ ऋषि सर? बिहे गरेको दिनलाई
त्यो दिन त अब कहिले पनि बिर्सन सक्दैन, ऐतिहासिक र त्यो आफ्नो जीवनकै छ नि, अब त्यो अब त्यसको शब्दै छैन क्या, व्याख्या गर्ने शब्दै छैन।
छोरी जन्मेको दिनलाई चाहिँ सम्झिनु न त। तपाईँ कतिको व्यस्त हुनुहुन्थ्यो, हस्पिटलमा टाइम दिनु भएको थियो कि
छोरी
एकदमै व्यस्त हुनुहुन्थ्यो,
थिएन?
होइन, म पुगेको थिएँ,
एलिजाजीले पोल खोल्नुहुन्छ यो विषयमा।
एकछिन एकछिन पुग्नु भएको थियो।
म पुगेको थिएँ होइन, बसेको थिएँ, छोरीलाई कहाँ जन्मिने बित्तिकै म पुगेँ होइन, बाहिर निकालेँ होइन।
हजुर, होइन मैले जस्ट जोक होइन, त्यही त जस्ट जोक गरेको।
त्यो तपाईँ अगाडि पुग्नुभयो एलिजाभन्दा।
उहाँले एउटा बुबाको एउटा श्रीमानको भूमिका एकदमै आफ्नो व्यस्तता बावजुद पनि होइन उहाँले एकदमै निभाउनु भएको छ। जुन अब हामी सोचिन्छ नि बाहिर एकदमै व्यस्त हुनुहुन्छ, तर पनि उहाँले सकेसम्म मलाई एकदमै टाइम दिनुभएको छ, छोराछोरीलाई टाइम दिनुभएको छ। किनकि उहाँको व्यस्तता नि म र छोराछोरीको लागि र देश र जनताको लागि पनि हो नि त।
एलिजाजी, तपाईँको चाहिँ बर्थडे विस लिउँ न छोरीलाई आज आमाको मुखबाट कसरी दिनुहुन्छ?
उनलाई त मैले बिहानै दिइसकेको छु होइन। हाम्रो मात्रै छोरी नभएर मैले चाहिँ अब भोलि उसले नाम कमाओस् भन्दा पनि उनले चाहिँ एउटा केही गरोस् देश र राष्ट्र जनताको लागि, एउटा हुन्छ नि आफ्नो एरिका धमला भन्ने बित्तिकै ओहो तपाईँको छोरी त यस्तो पो भनोस् क्या, त्यतिखेर हुन्छ मेरो मन खुसी।
म तपाईँको मम्मीलाई सोध्छु ल। मम्मी,
हजुर,
अलिक ठुलो स्वरमा बोलिदिनु होला, नजिक आउनु।
उहाँले भन्नुभयो एरिकाले चाहिँ भोलि एरिका धमला भनेर चिनिए पछाडि आमाको मन प्राउड हुन्छ अरे। तपाईँ एलिजा गौतम भने पछाडि कतिको प्राउड फिल गरिरहनु भएको छ?
मैले केही गर्न सकेको छुइनँ अहिलेसम्म।
अनि मम्मीले भन्नुहुन्छ नि यो कुरा।
उसले जति गरेको छ त्यसमा म प्राउड फिल छु, ह्याप्पी छु होइन। अब जे भए पनि उसले गरेकै छ। अब एउटै सानो बच्चा थियो, त्यो ठुलो भयो, ठुलो भएर
मम्मीले अहिले त गौरव गर्नु बेकार छ, मैले के गरेको छुइनँ अहिलेसम्म,
घर जम भयो होइन, दुईजना नानीहरू भयो, त्यसमा झन् ह्याप्पी छु। अनि प्लस अब अर्को अब जे भए पनि एउटा फिल्म खेलेर नायिका बनिन्, त्यसमा पनि ह्याप्पी
उता मम्मी यता बुवा, हामी यता
त्यतिले हो।
छु। अनि अर्को सबैभन्दा ठुलो कुरा मेरो ज्वाइँ साहबलाई टाइम टाइममा उसले रेखदेख गरेर स्वास्थ्य अवस्था बुझ्ने, भोका तिर्खा हेर्ने, सबैभन्दा ह्याप्पी चाहिँ म त्यो हो।
ऋषि सर सधैँ सोध्नुहुन्छ नि जनता जान्न चाहन्छन् भनेर, तपाईँ चाहिँ के जान्न चाहनु भइरहेछ अहिले? मम्मीलाई तपाईँ के जान्न चाहनुहुन्छ आज?
हजुर,
आज नातिनीको जन्मदिनमा के जान्न चाहनुहुन्छ तपाईँ आज? ऋषि सर सोध्नुहुन्छ नि सधैँ जनता जान्न चाहन्छन् भन्दै, छोरीको जन्मदिनमा तपाईँ चाहिँ के जान्न चाहनुहुन्छ नातिनीको?
त्यो त अब एउटा आफ्नो पेसागत एउटा अफिसको त अब आफ्नो हेडलाइन टपिक्स त छुट्टै कुरा हो। अहिले अब त्यो त यहाँ त आज बर्थडे छ जनता जान्न चाहन्छन् त भन्नु भएन नि त, त्यो छुट्टै कुरा हो क्या। एउटा सञ्चार माध्यमतिर जाने कुरा त्यो छुट्टै लाइन हो, आजको भनेको हाम्रो यो छुट्टै हो, त्यसलाई त यसमा जोड्न मिल्दैन।
बुवा हुनुहुन्छ साइडमा, नातिनीलाई जन्मदिनको शुभकामना दिनु न आज।
मैले हृदयदेखि दिइरहेको छु। सुबहदेखि बिहानदेखि नै मैले उनलाई बर्थडेको आशीर्वाद दिएर
कति खुसी हुनुहुन्छ अब जन्मदिन यसपटक चाहिँ सँगै मनाउन पाउनु भएको छ?
होइन। अब मैले त फर्स्ट टाइम मेरो नातिनीलाई बर्थडेको यो यत्री भइन् होइन, मैले यहाँ आएर अहिले नै यही समयमा मैले बर्थडेको उनलाई आशीर्वाद दिन पाएँ।
हजुर, त्यो फर्स्ट टाइम तपाईँले बर्थडे, छोरीको जन्मदिन कसरी मनाउनुहुन्थ्यो पहिला पहिला?
फर्स्ट टाइम हो। छोरीको जन्मदिन त अब पहिला पहिला
ठुलो है ठुलो
पहिला पहिला मनाउने त अब केक काट्ने, रमाइलो गर्ने होइन, आशीर्वाद दिने।
तर मैले साँच्चीकै भन्नुपर्दा ड्याडीको कुरा काटेँ मैले होइन।
बोल्नुपर्छ
मलाई सबैले सोध्नुहुन्छ क्या, मैले एरिका जन्मेदेखि बाबु जन्मेदेखि सबैको बर्थडे मनाउँछु, किनभने म सानो हुँदादेखि नै मेरो चाहिँ मम्मी ड्याडीले पहिल्यैदेखि एकदमै मनाउनुहुन्थ्यो क्या, जस्तो अवस्था होस् त्यतिखेर होइन मेरो बर्थडे मनाइदिनु हुन्थ्यो, मेरो भाइको बर्थडे मनाइदिनु हुन्थ्यो। अनि मलाई अहिले एरिकाको बर्थडे पनि जस्तो अवस्था होस् मलाई मनाउन मन लाग्छ, किनकि मेरो मम्मी ड्याडीले मलाई कहिले पनि त्यो जस्तो अवस्था होस् न, त्यो आर्थिक रूपमा जस्तो होस् होइन, मेरो र मेरो भाइको बर्थडे मनाइदिनु हुन्थ्यो। अनि अहिले पनि मलाई एरिकाको जस्तो होस् मलाई मनाइदिन मन लाग्छ, किनकि मलाई आफ्नो इन्भाइरोमेन्ट त्यस्तै भयो नि त। अब आज जस्तै उसको बर्थडे होइन, बिहान म गणेशस्थान गएँ, सुरुमा गणेशस्थानबाट पशुपति गएँ, गणेशस्थानमा गएर 108 लड्डु चढाएँ नानीको बर्थडेमा। अनि पशुपतिनाथ गएँ, पशुपतिनाथमा गएर मैले वृद्धहरूलाई मैले नानीको हातबाट केही बाँडेँ। मेरो मम्मीले मलाई त्यस्तै गर्नुहुन्थ्यो। त्यो छोराछोरीको जस्तो इन्भाइरोमेन्ट भयो, बाबाआमाले त्यस्तो शिक्षा दियो त्यस्तै हुँदो रहेछ। मलाई आज एरिकालाई मेरो उमेर जस्तो सुकै होस्, म जस्तो सुकै हुँ होइन, म एरिकालाई त्यस्तै गर्न मन लाग्छ, मेरो मम्मीले मलाई गरे जस्तै।
ओके ऋषिजी, तपाईँ जानुभयो कि भएन आज?
होइन। बिहान म आज जान भ्याइनँ, किनभने बिहानै छोरीलाई लिएर एलिजा जानुभयो होइन। किन भन्दाखेरि परिवारमा हाम्रो छोरी जन्मिसकेपछि, एरिकाको जन्म भइसकेपछि घर उज्यालो भयो, घरमा सबै कुरा भएको छ।
घर उज्यालो भयो।
अब छोरीको जुन एकदम त्यो छ नि तीक्ष्ण बुद्धि लाग्छ क्या मलाई, एकदम 15-20 वर्ष मान्छेले जसरी कुरा गर्छ नि त्यस्तै किसिमको कुरा गर्छ क्या कहिले।
हजुर एकदमै एकदमै।
अब म छक्कै पर्छु कहिलेकाहीँ फोन गरेर, अब 4.5 वर्षको हुँदाखेरि, 4 वर्ष हुँदाखेरि, 5 वर्ष हुँदा, 3 वर्ष हुँदाखेरि पनि छोरीको बोल्ने कला चाहिँ अभूतपूर्णै छ क्या उनको।
त्यसैले एरिका साँच्चीकै अब आज 5 पुगेर 6 लागे पनि उनीमा जुन किसिमको ज्ञान छ, बुद्धि छ, एकदम म त लाग्छ 15-20 वर्षको मान्छे जस्तो कुरा गर्छु क्या कोही बेला त छक्कै पारिदिन्छ सबैलाई। त्यसैले गर्दाखेरि आज म किन खुसी छु भन्दाखेरि एरिकाको आज जन्मदिन हो। एरिकाको एउटा सपना छ, चाहना छ र एरिकाले मलाई पनि भन्नुहुन्छ क्या कहिलेकाहीँ, मेरो हात बनाइदिनु पर्यो, मेरो हात हालिदिनु पर्यो भनेर।
यताबाट गएछ।
एरिकाको अहिलेको माग मसँग आज मैले पहिलोपटक तपाईँहरूसँग खुलासा गरेको छु।
मलाई पनि एकदमै खुसी लाग्छ।
किनभने एरिकाले जहिले पनि मलाई बिहान नै बेलुका नै भन्छ, मेरो हात कहिले बन्छ बताइदिनुहोस् भनेर एरिकाले भन्ने गर्छ।
जनता जान उनले त्यो आफ्नो त्यो जुन जुन हो
यो मलाई जहिले पनि। आज म के भन्छु भन्दाखेरि एरिका क्यानाडा गइन्, क्यानाडामा पनि अब त्यहाँ हामीले विभिन्न पक्षहरूसँग कुराकानी गऱ्यौँ। अब केही समयपछि चाहिँ अगाडि बढाउनुपर्छ भनेको छ डक्टरहरूले।
हजुर,
त्यसैले गर्दाखेरि एरिकाको एउटा चाहना छ आफ्नो हात, उनले आफै भन्छन्, हामीले भन्दा पहिला उनले आफै भन्छन् क्या।
तर मलाई धेरै भाग्यमान लाग्छ, किनभने एरिकाको ऋषि सरसँगै हिँड्दाखेरि पनि नानीसँग धेरै झुम्मिन्छन् पब्लिकहरू होइन, झुम्मिनुहुन्छ। मलाई म्यासेज गर्नुहुन्छ दिनरात के छ एरिकाको भनेर। हामी परिवारको त मान्छेले सम्झिनु छुट्टै कुरा हो होइन, तर बाहिरको मान्छे सुद्धा दिनरात मलाई म्यासेज गर्नुहुन्छ नानीको के छ कस्तो छ भनेर।
अहिले भन्नु
मलाई धेरै त्यतिखेर चाहिँ एउटा हुन्छ नि, ओहो एरिकाले केही गर्नुपर्छ होइन, एरिकालाई अहिले यति सम्झिनुहुन्छ भनेपछि नानीले के गर्छ भन्ने मलाई एउटा
होइन, पछिल्लो समय धेरै मान्छेले मलाई सोध्नुहुन्छ होइन, अब एरिकाको हात कसरी हाल्नुभयो, कसरी हाल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, धेरै मान्छे क्या।
हजुर एकदमै एकदमै सम्झिनु ठुलो कुरा हो, सम्झिनु ठुलो कुरा हो।
म जहाँ जान्छु, जुनसुकै ठाउँमा जान्छु, एरिकाको बारेमा सोध्छन् क्या सबैले। त्यसैले गर्दा एरिकाप्रतिको माया, स्नेह, प्रेम भनेको 3 करोड जनताको छ क्या। उनी यति भाग्यमानी छिन् जस्तो लाग्छ मलाई, सबैले सोधिरहेको हुन्छ क्या।
किनकि हजुर, किनकि सुखमा त सबै हुन्छ हो कि होइन भन्नु न। अहिले हामी हाँस खेलिरहन्छ, घुमिन्छ, खाइन्छ, मस्ती गरिन्छ, तर दुःखको बेला जसले सम्झिन्छ नि, एउटा म्यासेज गर्छ नि, त्यो ठुलो कुरा हो के।
ओके, अब थोरै अहिले बजारमा गसिप पनि बनिरहेको छ तपाईँहरूको होइन? कमेडी च्याम्पियन आइसकेपछि यो भागसँग जोडिएर चाहिँ धेरैले मिश्रित प्रतिक्रिया दिनुभएको छ। तपाईँहरू गेस्ट भएर जानुभएको थियो, योमा अलिकति तपाईँको प्रतिक्रिया के छ ऋषिजी? तपाईँ त्यहाँ रहेर दिनुभएको भूमिकालाई अलिकति जोड्नुहोस् न।
होइन, यस्तो छ हेर्नुहोस्, मलाई रिमा विश्वकर्माजी र त्यो टिमले, सन्तोष पन्थले, मनोज गजुरेलजीले धेरै रिक्वेस्ट गर्नुभयो।
हजुर,
रिमाजीले मलाई धेरै पटक फोन गर्नुभयो, तपाईँ आइदिनु पर्यो, किनभने हामीले पहिलो गेस्ट तपाईँलाई बनाएका छौँ र यो कार्यक्रममा तपाईँको माग धेरै भयो। यहाँ आउने मान्छेहरूले चाहिँ, दर्शकहरूले ऋषि धमलालाई बोलाउनुहोस्, ऋषि धमलालाई बोलाउनुहोस् भनेर 8 भागसम्म भनिसकेपछि तपाईँहरूलाई हामीले 9 भागमा बोलाएका छौँ।
बोल यहाँ केही अनि अहिले
त्यसैले गर्दा लगातार तपाईँको बारेमा क्यारिकेचर गरेँ, तपाईँको बारेमा गीत बजाएँ, तपाईँको बारेमा धेरै किसिमको छ नि टिका टिप्पणी पनि गरेँ होइन। कलाकारहरूले अब आएका देशभरिबाट आएका कलाकारहरू जो चाहिँ भविष्यमा चाहिँ आइडल बन्नको लागि, भविष्यमा चाहिँ तपाईँको चाहिँ यो साँच्चीकै भने कमेडी च्याम्पियनबाट चाहिँ यो रियालिटी सो हो नि त, त्यो सोबाट चाहिँ एउटा आफ्नो कला प्रदर्शन गर्नको लागि देशभरिबाट युवाहरू आउनु भएको छ नि त त्यहाँ, युवा युवती उहाँहरूको चाहना थियो। ठ्याक्कै भन्यो भने हास्य व्यङ्ग्य क्षेत्रको पछिल्लो समय युवा पुस्तामा जुन क्रेज बढेको छ नि, हरेक क्षेत्रमा हास्य व्यङ्ग्यले एकदम माहौल तताएको छ क्या। त्यसैले गर्दाखेरि मनोजजीले मलाई भन्नुभयो, ऋषिजी तपाईँ आउनुपर्छ, किन मनोज र मेरो एकदम पहिलादेखि नै अन्तरङ्ग कुराकानी हुन्थ्यो। अब उहाँले मेरो धेरैपल्ट अन्तर्वार्ता पनि लिनुभएको छ, उहाँ प्रचण्ड बनेर पनि अन्तर्वार्ता लिनुभएको छ मेरो होइन। त्यसले गर्दाखेरि मनोजजी र मेरो आफ्नै किसिमको एउटा सम्बन्ध थियो, मैले उहाँलाई हार्न सकिनँ। अब सन्तोष पन्थजी र मेरोको सम्बन्धको कुरा गर्ने सन्तोष दाईलाई म धेरै मान्छु, किनभने नेपालको हास्य व्यङ्ग्य क्षेत्रमा उहाँ भनेको यति परिपक्व कला भएको, गला भएको र कन्टेन्ट भएको र हास्य व्यङ्ग्य क्षेत्रमा चाहिँ एउटा निपुणता भएको व्यक्ति हो क्या सन्तोष पन्त भनेको, सबै कुरा भएको व्यक्ति हो। त्यसैले हिजो आज कुरामा पनि उहाँले मलाई धेरैपल्ट आग्रह गर्नु, मेरो बारेमा पनि धेरै कुराहरू बन्यो। त्यसै कान्तिपुर टेलिभिजनमा उहाँले एउटा सो चलाउनु, त्यसमा पनि मलाई उहाँले पहिला बोलाएर अन्तर्वार्ता लिनुभएको थियो। त्यसैले सन्तोष पन्तजीले पनि तपाईँ आइदिनुहोस् ऋषिजी, केही पनि हुँदैन भन्नुभयो। अब रिमाजीले भन्नुभयो, सबैले भन्नुभयो मलाई। त्यसपछि म गएँ र त्यो सोमा गइसकेपछि जुन किसिमको त्यहाँ प्रस्तुति भएको छ त्यसलाई म नेगेटिभली हेर्दै हेर्दिनँ है।
तपाईँलाई रिचाजीको त्यो आक्रामकता चाहिँ त्यहाँ जोडिएको हो कि भन्ने पनि देखियो नि हो?
होइन, अब रिचाजीलाई सुन्नुहोस् है, म रिचाजीलाई सम्मान गर्छु।
तपाईँ र रिचाजीको सम्बन्ध
रिचाजी र मेरो बिचमा छ नि एक आपसमा, म पत्रकारको नाताले उहाँ एउटा राम्रो नायिकाको रूपमा छ नि चाहिँ समाजमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, नाम चलेको नायिका हो ऋचा शर्मा। त्यसैले ऋचा शर्मालाई त म के भन्छु भन्दा उहाँको अन्तर्वार्ता पनि मैले धमलाको हलमा लिएको छु होइन। त्यसैले ऋचा शर्माजीप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन। म के भन्छु भन्दाखेरि कलाकार, पत्रकार अथवा भन्यो भने देशका विभिन्न तरतबकाका व्यक्तित्वहरूको आफ्नै किसिमको छ नि पहिचान छ, प्रतिष्ठा छ, लोकप्रियता छ, ख्याति छ। अब कलाकारहरूले पत्रकारसँग अनुनासिक सम्बन्ध राखेर पनि जानुपर्छ। कलाकार र पत्रकार भनेको म त भन्छु, म त कला क्षेत्रलाई अगाडि बढाउने पत्रकार पनि हो।
नेपालको कला साहित्य चलचित्रलाई समर्थन गर्ने पत्रकार पनि हुँ म। त्यसैले गर्दाखेरि हास्य व्यङ्ग्य क्षेत्रमा कमेडी सोमा म गइसकेपछि त्यहाँ जुन किसिमको प्रस्तुति भयो त्यसमा मेरो कुनै पनि कम्प्लेन छैन। सबैलाई मैले भनेको छु त्यो उहाँहरूको नैसर्गिक अधिकार हो। आलोचना कसको भएको छैन विश्वमा? मैले त भनेको छु मेरो आलोचना गरेरै यो सो पपुलर होस्, स्पष्ट रूपमा मैले भनिदिएको छु कमेडी सो मेरो आलोचना गरेरै पपुलर होस्, सबैले हेर्नु, मेरो आग्रह छ कमेडी सोको कुरा गर्दाखेरि। त्यसैले गर्दाखेरि तपाईँलाई थाहा छ मोदीको विरोध भएको छैन, ट्रम्पको विरोध भएको छैन, पुटिनको विरोध भएको छैन, सी जिनपिङको विरोध भएको छैन, ओलीको विरोध भएको छैन, ऋषि धमलाको विरोध हुँदा के हुन्छ त? होस् विरोध, आलोचना हुन सक्नुपर्छ। आलोचनाले मान्छेलाई तिखार्छ, समय सापेक्ष बनाउँछ, आलोचनाले मान्छेलाई सुधार्नको लागि एउटा समय पनि दिन्छ, मौका पनि दिन्छ।
विभिन्न मिडियाहरूले तर के अरे रिसाए यस्तो यस्तो उस्तो भनेर ट्यागहरू हालिरहेको थियो, त्यो सत्य हो या
होइन, म त रिसाएको छैन,
एल्जाजी त अनि आक्रोशित हुनुभएको छ नि, एल्जाजी
एलिजाजी रिसाउनु भयो?
होइन होइन, उहाँको कुरा हो त होइन, आक्रोशित म त भन्छु कोही पनि हुनु हुँदैन।
हतोत्साहित हुनु,
आलोचनालाई आत्मसात गर्ने मान्छे नै महान हुन्छ।
तर एल्जा त भर्खर लाग्दै गरेको कलाकार हतोत्साहित हो नि त।
आलोचना नै मान्छेको जीवनको सफलताको कडी हो। आलोचनाले नै मान्छेलाई सफल बनाउँछ। आलोचनालाई आत्मसात गरेर सुधार्न सक्यो भने त्यो मान्छे महान बन्छ र संसारमा आलोचना नभएको मान्छे कोही पनि छैन, आलोचना नभएको वस्तु केही पनि छैन।
ऋषिजी, मैले प्रश्न जोडिहालेँ, जस्तो एलिजाजी त भर्खर लाग्दै गरेको कलाकार हो, उहाँको लागि चाहिँ अलिक हतोत्साहित भयो कि भन्ने पनि छ नि त।
त्यस्तो सोच्नु हुँदैन। तपाईँ त्यत्रो ठुलो कमेडी सोमा जाने, अब कलाकारहरूको काम के त?
एल्जाजीले गुनासो गर्नुभयो कि भएन? तपाईँले बेकार लानुभयो भन्ने गुनासो गर्नुभयो कि भएन?
त्यो त गर्नु भएन,
तर मिडियामा त भन्नुभयो त मलाई चाहिँ जानी जानी यसरी घोचेको मन पर्दैन भनेर त एल्जा।
होइन, उहाँले आफ्नो कुरा राख्नुभयो होइन, एलिजाजीले आफ्नो कुरा राख्नुभयो, त्यसमा मेरो कुनै टिप्पणी छैन। उहाँलाई पनि आफ्नो कुरा राख्ने अधिकार छ, त्यो नैसर्गिक अधिकार हो, आफ्नो स्वतन्त्रता छ नि, सबैले प्रयोग गर्न पाउनुपर्छ। त्यसैले एलिजाजीले जे भन्नुभयो त्यसमा मेरो कुनै किसिमको चाहिँ असहमति छैन। तर कमेडी सोमा जुन किसिमको कन्टेन्टहरू आएको छ त्यसलाई म समर्थन गर्छु।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद।
हामी एल्जाजीलाई सोही क्वेसन राख्न चाहन्छौँ।
एल्जाजीलाई यही प्रश्न, एल्जाजी तपाईँलाई पनि यही प्रश्न, अब के भन्नुहुन्छ यही प्रश्न?
तपाईँको राख्न दिनुभएको थियो नि। हजुर,
जस्तो कमेडी च्याम्पियनमा गएर भएको यो पछिल्लो समयको गसिपलाई तपाईँले कुन रूपमा लिनु?
म चाहिँ अब पोजिटिभली लिन्छु होइन, तर सुन्न, मैले पोजिटिभली लिन्छु, तर को मान्छेको आलोचना कसरी गर्ने र कतिसम्म गर्नुपर्छ, एउटा लिमिट हुनुपर्छ कमल सर, किनभने हरेक कुराको लिमिट हुनुपर्छ।
तर तपाईँले त हिजो त भन्नुभएको थियो।
जस्तै मैले उहाँलाई कतिसम्म मैले हुन्छ नि, एउटा हरेक कुराको लिमिट हुन्छ, मैले त्यो एक्जाम्पलै दिनु पर्दैन होइन, हरेक कुराको लिमिट हुनुपर्छ। त्यो मान्छेलाई कस्तो असर पर्छ, त्यहाँ त हामी एकछिन हाँसिन्छ, हा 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 गरेर हाँसिन्छ होइन, तर त्यहाँबाट फर्केपछि त्यो मान्छेको के पर्छ, किनकि सबैजना ऋषि धमला जस्तो सहनशील हुँदैन। उहाँ कति सहनशील हुनुहुन्छ, तपाईँ एकछिन उहाँको अगाडि गाली गरिदिनुहोस् तर उहाँ हाँसेर उडाइदिनुहुन्छ। तर एल्जा गौतम त्यस्तो गर्न सक्दैन, कमल सर त्यस्तो गर्न सक्दैन, उहाँ त्यस्तो गर्न सक्नुहुन्न। हरेक कुराको लिमिट हुनुपर्छ। सबैजना ऋषि धमला जस्तो सहनशील व्यक्ति हुँदैन, एउटै मनको मान्छे हुँदैन, एउटै दिमागको मान्छे हुँदैन, सबै मान्छे फरक हुन्छ। तर उहाँहरूले चाहिँ हाँसोको पात्र बनाउनु भयो, ठिकै छ, केही छैन।
एल्जाको
त्यो ठाउँ त्यो कमेडी च्याम्पियन त्यस्तै थियो।
रिचाजीले बदला तिरेको हो त? के हो रिचाजीले बदला तिरेको
हजुर, म त्यस्तो गरेर भन्न मिल्दैन, किनकि मेरो त्यति अधिकार छैन मैले उहाँलाई त्यस्तो भन्ने।
होइन रिचाजी,
तर सुन्न, तर त्यस्तो आलोचना चाहिँ सोचेर हजारपल्ट सोचेर उसलाई कस्तो असर पर्छ, उसलाई कस्तो हुन्छ मैले त्यस्तो गर्दाखेरि, त्यो सोच्नुपर्छ। म त्यति हो मेरो कुरा, म कसैलाई नराम्रो भन्दिनँ।
तपाईँ रिग्रेट फिल भयो एलिजाजी त्यहाँ गएर?
नाइ, त्यो रिग्रेट भन्ने कुरा केही छैन। मैले के भन्न खोजेको, सबैजना ऋषि धमला जस्तो सहनशील मान्छे हुँदैन, त्यति मात्रै भन्न खोजेको, आफै बुझ्नुहोस्। मैले कसैलाई त्यो ऊ गरेर भनेको होइन, स्याटर हानेर भनेको होइन।
भनेको एल्जालाई चाहिँ नारायण गोपालसँग दाँजेर त होइन?
नाइ, मलाई त्यस्तो होइन, किनकि म त्यति साह्रो ठुलो मान्छे होइन, म त्यति साह्रो ठुलो मान्छे होइन, म केही पनि होइन, मैले अहिलेसम्म केही पनि गर्न सकेको छुइनँ जिन्दगीमा। तर उहाँको हेरेर मैले भन्न खोजेको त्यति हो, म
ओके,
होइन, अब समरीमा भन्नुभयो, निष्कर्ष निकाल्नु, किनभने सबैजना साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले आजको दिन नकारात्मक कुरा नगरौँ, सकारात्मक कुरा गरौँ।
कोही पनि होइन।
म भन्छु जहिले पनि देश बनाउने कुरा गरौँ। पत्रकारिताको तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ, हाम्रो महत्त्वपूर्ण भूमिका छ। देशमा विकास र समृद्धिको यात्रा सुरु गरौँ।
छोरीको लागि के विस गर्नुहुन्छ आज बर्थडेको दिन?
छोरीको लागि मैले स्पेसल विस, स्पेसल छोरीलाई त मैले अब सबै
के बाँड्नुहुन्छ?
हाम्रो लक्ष्मी हो, देवी हो, म होइन, नानी।
कुरा यही जाऊ लक्ष्मी हो र मेरो सुन्नु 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 होइन, नानी जमाएको तिमीले हो नि त। त्यसैले म के भन्छु भने ठ्याक्कै छोरीलाई माधव कुमार नेपालले भन्नुभएको थियो बर्थडेमा आउँदाखेरि एकपटक, एरिका प्रधानमन्त्री बन्ने शुभकामना दिनुभएको थियो माधव कुमार नेपालले पनि त्यतिखेर, शेरबहादुर देउवाले पनि काखमा राखेर ल है चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर।
काखमा राखेर हजुर मैले देखेँ हजुर।
अब मेरो चाहना छ महिला एकताले यो देशको प्रधानमन्त्री बन्ने, नारी यो देशको एकपल्ट प्रधानमन्त्री बन्नुपर्छ। त्यसको सुरुवात एरिकाबाट होइन, धेरै पछिको कुरा हो।
एरिकाबाट
त्यसैले हाम्रो देशमा मेरो एउटा अभियान छ महिला प्रधानमन्त्री बन्नुको लागि
होइन, यस्तो हो, आफ्नो आफ्नो सन्तान ठुलो मान्छे होस् भन्ने हुन्छ, तर एरिका कस्तो मान्छे हुनुपर्छ भने भोलिको दिनमा नै, भोलिको दिनमा सबैको एरिका धमला भन्ने बित्तिकै नानीले चाहिँ सबैको दुःख पीडा मेटाउन सकोस् र सबैले सहयोग गर्न सकोस्, त्यति हो मेरो छोरी।
असल मान्छेहरू सही हातहरू अगाडि बढाउन सक्नु।
सबैको बनोस् भन्ने होइन, सबैको हेल्प गर्ने।
हस् हस्, thank you so much.